त्यसले यहाँ चाकु राखेको रहेछ होइन। त्यो चाकु राखेपछि त्यसले यस्तरी घाँटी चरिरहेको, त्यो केटीले यस्तै आँखा बनाइरहेको थियो कि हेर्नुहोस्। पहिलाको श्रीमान आएन अनि चक्कु लिएर भित्र लगेर मरे मरे भन्छ, बचाऊ बचाऊ भन्छ, फुपू जान नजाम भन्न गई।
हेलो गाइज, नमस्कार, राधे राधे, सेवा सेवारो, टासिडेले झोरले जोजोलोप्पा लासो फ्याफुल्ला जय श्रीमन नारायण भन्दै म फेरि आज न्यू दिन न्यू भिडियो न्यू भ्लग लिएर आइसकेको छु गाइज। कटवाल शिशिर भ्लगमा तपाईहरुलाई स्वागत छ गाइज। तपाईहरु यो मेरो च्यानलमा यो मेरो भ्लगमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। तपाईहरुको यो एक लाइक सेयर सब्सक्राइब नै मेरो लागि ठुलो सहयोग हुनेछ गाइज भन्दै आज एकदम दुखद कन्टेन्ट लिएर आएको छु गाइज है। आजको कन्टेन्ट चाहिँ छ प्युठान जिल्लाको सोर्बारानी गाउँपालिका वडा नम्बर 3 को चाहिँ एकदम दुखद घटना लिएर आएको छु गाइज। दुखद कन्टेन्ट छ यो एकदम हैन। त्यहाँ चाहिँ गाइज 30 वर्षीय लालबहादुरले 28 वर्षीय श्रीमती रुक्मिणीको चाहिँ एकदम बीभत्स हत्या गरेछन् गाइज। त्यो ठाउँमा चाहिँ हैन ती लालबहादुर भन्ने व्यक्ति चाहिँ आफ्नो श्रीमती र बच्चा बच्ची चाहिँ दुईजना बच्चा बच्ची छोडेर चाहिँ विदेश प्लान भएका रहेछन्। विदेश प्लान भइसकेपछि उनी त्यहाँ श्रीमतीलाई चाहिँ अब आफ्नो बच्चा बच्ची नानी बाबुहरूलाई पढाऊ भनेर त्यहाँनिर नानी बाबुको हेरविचार गर भनेर लहमाई भन्ने ठाउँमा चाहिँ उनले छोडेर गएका रहेछन् विदेश। विदेश पनि उनी इराक भन्ने ठाउँ, इराक भन्ने देशमा गएका रहेछन्। पछि इराक गइसकिसकेपछि ती व्यक्तिले घरमा यता फोन गर्दाखेरि श्रीमतीले कहिले फोन नउठाउने, कहिले के गर्ने, कहिले के गर्ने भइसकेपछि ती श्रीमानले चाहिँ ती रुक्मिणीको चाहिँ यता गाउँघरमा बुझ्दाखेरि के छ, कस्तो छ, के छ त्यहाँ तिनको अवस्था के छ, फोन सोन उठाउँदिनन्, के भयो, मेरो यो फोनै उठाएकी छैनन् आजभोलि श्रीमतीले, किन फोनमा उठाइहालिन् पनि झर्को फर्को गर्छिन् भन्दै सोद्धाखेरि त्यहाँ गाउँको अब वरपर गाउँका छरछिमेकीहरूले चाहिँ त्यहाँनिर त्यो जुन केटासँग चाहिँ बिहे गरेर गएकी थिइन् तिनी रुक्मिणी, त्यो चाहिँ ती केटाको नाम चाहिँ दीपक परियार रहेको छ। ती दीपक परियारसँग बिहे गरेर ती दीपक परियारसँग कुरा गर्ने गर्दै रहेछन्। तर ती दीपक परिवारसँग कुरा गर्दा गर्दै माया प्रेम बसेछ उनीहरूको। माया प्रेम बसिसकेपछि ती दीपक परिवारले चाहिँ रुक्मिणीलाई भगाएर लिएर गए। लिएर गइसकेपछि गाई जब ती बच्चा बच्चीको त बिजोग भयो होइन, दुईजना मसिना मसिना बच्चा बच्ची रहेछन्। ती बच्चा बच्चीको बिजोग भयो। तर ती बच्चा बच्ची बिजोग भइसकेपछि अब ती जुन इराकमा थिए पूर्व श्रीमान घरतिर आइसकेपछि गाइज होइन, घरतिर आएर ती जुन श्रीमती, जुन पहिला जाने श्रीमतीले थाहा नपाइकन चाहिँ ती श्रीमान घरमा आएर त्यो जहाँ चाहिँ बिहे गरेर गएकी थिइन् ती श्रीमती, त्यो ठाउँमै गएर ती श्रीमतीलाई फोन गर्दै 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 गएर चाहिँ त्यो घरमै पुगेर श्रीमती के गर्दैछिन् कसो गर्दैछिन् भनेर सबै हेरविचार गरेर घरैभित्र तपाईँको त्यहाँ घरकै छेउतिर आएर चाहिँ बसेर अब फोन गरेर त्यो श्रीमती बाहिर निस्किन्छ निस्किन भनेर त्यहाँनिर त्यो बाहिर फोन गर्दा गर्दै बाहिर निस्किसकेपछि त्यो श्रीमानले चाहिँ पहिल्यैदेखि प्लान गरेका रहेछन्। पहिले प्लान गरेर चाहिँ त्यहाँनिर गएका रहेछन्। त्यहाँ गइसकेपछि एउटा आफ्नो आफूले चाहिँ एउटा चक्कु पनि लिएर गएका रहेछन् हातमा साथमा होइन। र ती आफ्नी श्रीमतीलाई चाहिँ जब बाहिर निस्किन्छन्, जब बाहिर निस्किसकेपछि गाइस है उनले त पछाडिबाट गएर चाहिँ एकदम त्यहाँ आँगनमा लडाएर छातीमा चाहिँ तपाईँको कुल्ची कुल्ची होइन, छातीमा घुँडाले थिची थिची चाहिँ तपाईँको त्यो घाँटीमा एकदम हातले थिची थिची चाहिँ उनले हत्या चाकु प्रहार गरिहालेछन् होइन। चाकु प्रहार गरेपछि त बिचरा श्रीमती त आत्तिएर गुहार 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 भन्दा भन्दै भन्दा भन्दै अब त्यहाँ पल्लो घरको दिदीले थाहा पाउनु भएछ, अलिक परतिर छिमेकी दिदीले थाहा पाइसकेपछि त्यहाँ एकजना छिमेकी दिदी हुनुहुन्छ, विश्वकर्मा दिदी, दिपा विश्वकर्मा अथवा के नाम भन्नुभयो उहाँले, उहाँ दिदीले थाहा पाइसकेपछि उहाँ दिदी पनि आत्तिएर आएर बिचरा दिदी पनि अलिक घाइते घाइते हुनुहुँदो रहेछ, छातीको समस्याले गर्दाखेरि त्यति हिँड्न कुद्न सक्नुहुँदो रहेछ। त उहाँ दिदी आएर चाहिँ त्यहाँ भाइलाई चाहिँ लु भाइ तिमी यसरी नगर्देऊ, यस्तो नमार, तिमीले यति राम्रो मान्छे छ, यति राम्रो ह्यान्डसम छौ तिमी, तिमीले अरू केटी पाइहाल्छौ नि भन्दा पनि गाई तर उनले ती छोड्दै छोडेन रहेछन्, तिनले मारेरै छोडे, जसरी पनि मारेरै छोडे। घरिघरि आउँदै झम्टिँदै आक्रमण गर्दै गरेछन् ती व्यक्तिले आँगनमा लडाएर चाहिँ। अनि ती दिदीले पनि छोडिदेऊ कि छोडिदेऊ भन्दाखेरि ती हत्यारा लालबहादुरले चाहिँ हातमा कुटो लिएर ती दिदीलाई नै हान्न पनि खोजेछन्, तर हान्न चाहिँ हानेन रहेछन्। तर पछि ती दिदीले, त्यो दिदी प्रत्यक्षदर्शी ती दिदीले देख्नु भएको रहेछ त्यस्तो भएको होइन। गाई चाहिँ अत्यन्तै दुःखद घटना हो यो। यस्तो हुन त अब यो छोरी मान्छेको पनि गल्ती हो, यसमा चाहिँ छोरी मान्छेले पनि त्यस्तो गर्न नहुने हो, किनभने आफ्नो श्रीमान चाहिँ विदेशमा हेर्नु कति दुःख गर्न, खुन पसिनासँग चाहिँ आफ्नो पैसा साट्नलाई, आफ्नो परिवारलाई पाल्नलाई भनेर विदेश गएको व्यक्ति हुन्छन् होइन, विदेश गएको हुन्छन् जो कोही पनि, जो उहाँको मात्रै कुरा नगरौँ, सबैको समग्रमा सबैको यस्तो हुन्छ गाइज होइन।
तर त्यसरी श्रीमानले पनि त्यस्तो त्यस श्रीमानले पनि अब हुन त आफ्नो श्रीमतीलाई चाहिँ घर परिवार गरोस्, राम्ररी बच्चा बच्ची पढाओस् भनेर चाहिँ कोठा भाडा गरेर लमाई भन्ने ठाउँमा राखेको। तर श्रीमतीले पनि अब लमाई हुन त काम नभइसकेपछि श्रीमती अब छोरी मान्छे सबै एउटै त हुँदैनन्। ती श्रीमतीले चाहिँ अब त्यो दीपक परियार भन्ने केटासँग चाहिँ अब कुरा गर्न थालिसकेपछि कुरा गर्दा गर्दा गर्दै उनीहरूको माया प्रेम बस्यो, लभ पऱ्यो, अब के भयो यताउता होइन, सबै त्यहाँ वरपर कोठामा बस्ने व्यक्तिहरूले पनि थाहा पाइसकेपछि थाहा पाएर अब यता केटापट्टिको बाबुआमा र केटीपट्टिकै बाबुआमा, यता लालबहादुर परियार र उता केटीपट्टिकै भनौँ न रुक्मिणीकै बाबुआमाले पनि उहाँ गएर कोठामै गएर पनि छुट्टाएको रहेछ। हेर्नुहोस् त्यहाँ अब त्यो केटासँग दीपक, जब दीपकसँग चाहिँ उनीहरूको त्यहाँ लसपस भयो, भेटे त्यहाँनिर अब रङ्गे हातै भेटेको रहेछ। त्यो कोठामै भेटिसकेपछि यताबाट गएर चाहिँ छुट्टाएको रहेछ त्यो केटाकेटीलाई चाहिँ अब चाहिँ नहोस्, अब उनीहरूको सम्बन्ध यता घरबार बिग्रिने भयो नि त होइन। त्यसरी भेटिसकेपछि त बरु छुट्याएर राखिदिउँ, छुट्याएर राखिदिएपछि केही होला भनेर चाहिँ छुट्लान् भनेर चाहिँ उहाँहरूले छुट्याउनु भएछ। तर त्यति छुट्याउँदा पनि उहाँहरूको चाहिँ अब बल्ल बल्ल बसेको बसे माया प्रेम बसेपछि त्यही त हो नि गाइस होइन, कसैको छुट्दैन। हेर्नुहोस् त्यो छुट्याइसकेर पनि उहाँहरूले फेरि उहाँहरू दुईजनाको चाहिँ फोन कन्ट्याक्ट भएर चाहिँ अस्ति भर्खरै वैशाख 10 गतेको कुरोहरू छ उहाँहरूले बिहे गर्नुभएको। वैशाख 10 गते चाहिँ उहाँ गइसक्नु भएको रहेछ ती युवती रुक्मिणी बिहे गरेर त्यो दीपक परियारसँग। र ती जुन हत्यारा भनौँ भन्ने व्यक्ति चाहिँ अब इराकबाट आएर एकदम गुपचुपमा आएर चाहिँ उहाँले अब गुपचुपमै गएर चाहिँ उहाँ जुन बिहे गरेको घरमै गएर चाहिँ उहाँले विभत्स हत्या गर्नुभएछ गाइस होइन। यो एकदम दुःखद घटना हो। यस्तो हत्यारालाई त अब हदभन्दा हद अब सजाय त हुनैपर्छ, सजाय नभई त हुँदैन। किनभने यो हत्या गर्नु नै सबैभन्दा सबै यो समस्याको समाधान पनि थिएन जहाँसम्म मलाई लाग्छ होइन। हुन त तपाईँहरूलाई पनि थाहा छ गाइस होइन। यस्तो अब श्रीमतीले ती केटीहरूले पनि हाम्रै अब भनौँ न हाम्रा चेलीबेटीहरू सम्पूर्ण हाम्रा दिदीबहिनीहरूले पनि त्यसरी चाहिँ अर्काको अरू अब आफ्नो घरबार त्यसरी बिगारिदिनु भएन। आफ्नो बालबच्चालाई हेरेर होइन, बालबच्चा स्याहार्न राखेको, पढाउन राखेको, त्यसरी चाहिँ अब आफ्नो घरबारै बिगारेर अरूसँग हिँड्नु चाहिँ हुने थिएन र नहिँडेको भए हुन्थ्यो। किनभने सबैले यसको बारेमा चाहिँ ख्याल गर्नुपर्ने कुरा छ। भोलि गएर कसैको पनि हुनसक्छ त्यस्तो। हेर्नुहोस् अब कतिजना दाजुभाइहरूले चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ घरमा त्यसरी कोठा भाडा राखेर पढाउँ होइन, पढाउँ बच्चा बच्ची पढाउँ भनेर सहरमा बजारमा राख्नु भएको छ। तर त्यसरी बजारमा राखिसकेपछि बिग्रिने धेरै अब अहिलेको अवस्थामा फोन यो अनलाइन सेवा अब हरेक थोक छ नि त होइन। अनलाइन माध्यमबाट अब यो इमो फेसबुकदेखि लगाएर वाट्सएप हरेक कुरा छ। योबाट चाहिँ अब फोनबाट भनौँ बिग्रिने चेलीबेटी दाजुभाइ दिदीबहिनीहरू धेरै हुनुहुन्छ। यसको लागि चाहिँ आफ्नो घरबार नबिगारौँ भन्दै होइन, यस्तो गर्नु हुँदैन। सबैले सोचौँ, सबैले अब यसको लागि चाहिँ आफ्नो घरबार चाहिँ बिगार्नु चाहिँ राम्रो कुरो होइन भन्छु गाइज म चाहिँ होइन। अब अरू के भन्नु र होइन, यस्तो भरिसके कसैको पनि यस्तो घटना नहोस्। हेर्नुहोस् यो दुःखद, एकदम दुःखदायी घटना हो गाइज होइन, यो एकदम दुःखदायी घटना हो। यस्तो चाहिँ नहोस् कसैको पनि। त्यो बिचरा दिदीले त्यहाँनिर छुट्याउन खोज्नुभयो तर घटना हुँदा हुँदै देख्नु पनि भयो तर सक्नु भएन रहेछ गाइज। अब यो हत्यारालाई चाहिँ हदैसम्म हदभन्दा हद कारवाही होस् होइन, जेल सजाय होस्। अब हुन त हाम्रो नेपालमा चाहिँ हत्यारा यस्तो हत्या गर्नेलाई, बलात्कार गर्नेलाई चाहिँ फाँसी नै दिँदाखेरि चाहिँ हुने थियो। तर सरकार अब हाम्रो जे होस् कानुन अब त्यस्तै खालको छ। अब र पनि अब जन्मकैद चाहिँ जन्मकैदै हुनुपर्छ यस्तोलाई गाइज होइन। अब त्यस्तो छ। अब ती बिचरा बालबच्चाहरूको दुईजनाको बिजोग भयो होइन। अब ती मृतक रुक्मणीको दुईजना बालबच्चा रहेछन्, परिवार पनि तहस नहस सकियो, परिवारै सकियो होइन। अब त्यस्तो कसैको नहोस् गाइज है, कसैलाई पनि यस्तो घटना चाहिँ भोलि गएर कसैको हाम्रो ठाउँमा गाउँमा कसैको घटना यस्तो नहोस् भन्दै आजको यो मेरो भ्लगबाट गाइज होइन म बिदा हुन्छु गाइज। फेरि फेरि अर्को नेक्स्ट भ्लगमा आउनेछु। Okay bye bye, next vlog लिएर आउनेछु भन्दै बाई बाई गाइज, फेरि भेटौँला, बाई।